अरू धर्मतिर पनि दान गर्ने सिकाउँछ हैन, अरू धर्मतिर पनि शीलमा बस्ने सिकाउँछ, अरू धर्मतिर पनि शान्तिमा बस्ने सिकाउँछ, अरू धर्मतिर मानवभित्र कसरी बस्नुपर्ने र के गर्नुपर्ने, कसो सोच्नुपर्ने र बुद्धत्व प्राप्त गर्ने के गर्नुपर्ने धेरै कुराहरू भनेको छ। पहिलो कुरो चाहिँ के हो भने यो श्लोक बनाउने विद्वान चाहिँ हामी चाहिँ साधारण भन्ने होइन, दानमा पनि धेरै छ। त्यो दान मात्र गर्ने पनि त्यो छवटा पुग्नुपर्छ भनिन्छ। दान गर्नु लागि के छ, शील चाहिन्छ होइन। शील के हो, जताभावी गरेर दान गर्ने यो जिन्दगीलाई मात्रै सोच्ने, अब मैले उधारो राख्दा मैले 10 रुपियाँ दिएँ भने मैले 50 रुपियाँ पाउँछ भन्ने खालको सोचले गऱ्यो भने त्यो। लसो सम्पूर्ण मेरो दर्शकहरूले त्यस्तैले र म हजुरहरूलाई आज एउटा श्लोकमा फेरि चर्चा गर्न चाहन्छु र त्यो श्लोक चर्चा नगर्ने भन्दा अगाडि चाहिँ म हजुरहरूलाई केही कुरा राख्न चाहन्छु। फर्स्ट पहिलो कुरा चाहिँ के हो भने यो श्लोक बनाउने विद्वान चाहिँ हामी चाहिँ साधारण भन्ने होइन, किनभने पहिला नै बुद्धवाणी गर्नु भइसकेको कुरा हो। पहिला नै बुद्ध भगवान्ले उहाँ बितिसकेपछि 112 वर्षपछि या 100 वर्षपछि चाहिँ यस्तो खालको विद्वान आउनुहुन्छ अनि उहाँले चाहिँ यो बेलामा चाहिँ अनि बुद्धको अब मेरो शब्दहरू चाहिँ उहाँले धेरै ठाउँमा फैलाउने काम गरिन्छ भनेर यस्तो बुद्ध भगवान् आफैले भन्नु भएको हो। र उहाँ चाहिँ को हो भनेर भन्नुभयो भने चाहिँ हामीले भोट भाषामा चाहिँ गोमल्टु भनिन्छ र संस्कृतमा चाहिँ अब नागार्जुन भनिन्छ उहाँलाई होइन। र उहाँले चाहिँ पहिलो उहाँको मित भनौँ होइन, हामीले नेपालीबाट मित भनिन्छ, उहाँको आफ्नो मितले चाहिँ अनि आफैले नागार्जुन आफैले बुद्धको शब्दले चाहिँ आफैले अभ्यास अध्ययन गरेर अनि बुद्धको कुरालाई चाहिँ उहाँले अनि आफ्नो मितलाई चाहिँ अनि चिठीमा पठाएको होइन। अनि त्यो चिठी चाहिँ पहिला पहिला भने त अहिले त हाम्रो पाना यस्तो छ, पहिला पहिला भने त पत्तातिर हाम्रो अहिलेको अनि जस्तो कि रुखको पत्तातिर यस्तो पत्तामा लेखेर पठाउने भनिन्छन्। त्यो पत्तामा पठाएको शब्दहरूले चाहिँ अनि उहाँले चाहिँ अनि पछि अनि सबै एक ठाउँमा समेटेर चाहिँ राखेर चाहिँ अनि पछि अनि सेपेटिङ भनेर यस्तो जस्तो कि अब आफ्नो घ्याला या टिचरले चाहिँ पठाएको एउटा पत्र भनेर यस्तो गरेर भनेको छ। यस्तो खालको चाहिँ अनि समेटेको छ। र त्यो भित्र भएको अब धेरै भित्र अब गहिरो हुनु त सानो किताब भन्नु छैन, तर यो भित्र धेरै गम्भीरता कुराहरू छ हाम्रो बुद्धिस्टको विषयमा र आफ्नो निजी मानवभित्र कसरी बस्नुपर्ने र के गर्नुपर्ने, कसो सोच्नुपर्ने र बुद्धत्व प्राप्त गर्ने के गर्नुपर्ने धेरै कुराहरू भनेको छ। र त्यो मध्ये अब अहिले हामीले अहिले हालैमा अब के भन्छ पारमिता भनिन्छ नि होइन। त्यो पारमिता छवटा पारमिता छ, जस्तो कि बोट भाषामा फर्सेन रूप भनिन्छ। त्यो भित्र पनि भएका अब कुराहरू चाहिँ अब उहाँले अब छवटा पारमिता छ भनौँ होइन। छवटा पारमिताभित्र चाहिँ अब प्रिय पारमिताको चाहिँ कुरा म चर्चा गर्न खोजेको। भित्र पनि उहाँले अब त्यही भित्रको अब श्लोकमा चाहिँ म हजुरहरूसँग चर्चा गर्न खोजेको हो। र पारमिता छवटा चाहिँ के हो भनेर प्रश्न सोध्नुभयो भने चाहिँ अब पारमिता छवटा चाहिँ पहिला दान पारमिता, त्यहाँदेखि शील पारमिता, त्यहाँदेखि शान्ति पारमिता, त्यहाँ वीर्य पारमिता, त्यहाँदेखि चाहिँ के आउँछ समाधि पारमिता, त्यहाँदेखि प्रज्ञा पारमिता, छवटा यस्तो है। दान, शील अनि शान्ति, वीर्य, समाधि र प्रज्ञा, त्यो छवटालाई चाहिँ अब पारमिता भन्छ। हुन त यस्तो पारमिता छवटा अरू ठाउँमा पनि छ होला, तर अरू धर्मतिर पनि दान गर्ने सिकाउँछ होइन, अरू धर्मतिर पनि शीलमा बस्ने सिकाउँछ, अरू धर्मतिर पनि शान्तिमा बस्ने सिकाउँछ, अरू धर्मतिर पनि वीर्य कसरी गर्नु त्यो पनि सिकाउँछ, अरूमध्ये समाधि सिकाउँछ। तर लास्टसम्म हाम्रो आउँदाखेरि त प्रज्ञामा चाहिँ के हुन्छ, त्यहाँदेखि अलग त्यत्तिकै छुट्टिन्छ। किनभने हामी बुद्धत्व प्राप्त हुनुलाई नि प्रज्ञा बिना बुद्धत्व प्राप्त हुँदैन भनेर एकदम प्रष्ट छ। छेउतिर पनि हाम्रो पुस्तकतिर पनि त्यस्तो भनिन्छ होइन। दान गर्नु एकदम राम्रो हो होइन, एकदम ठुलो कर्म हो। तर त्योभन्दा ठुलो के हो भने शील हो भनिन्छ।
त्यो कठिन छ नि होइन। दान गर्ने भन्दा शीलमा बस्न कठिन छ भनिन्छ नि त। शीलभन्दा पनि कठिन के छ भने चाहिँ त्यहाँदेखि सहनु नि होइन, हामीले भनेको शान्तिमा बस्नु। मान्छेले अब के के भन्यो भने शान्ति बस्न सक्दैन होइन, रिस उठ्ने त्यस्तो शान्ति सेवा भनिन्छ नि त्यो खालको। र त्योभन्दा पनि कठिन के छ भने प्रिय भनिन्छ। बुझेको थाहा भएको कुरो चाहिँ आफूले निरन्तर त्यो ठाउँमै जानु चाहिँ, त्यो ठाउँमा डिसिप्लिनमा बस्नु चाहिँ गाह्रो छ नि त। त्यही कारणले चाहिँ अब प्रिय चुन्डी भनिन्छ नि, त्यो गर्नुमा चाहिँ अब गाह्रो छ भने त्योभन्दा गाह्रो छ समाधिमा बस्नु, ध्यानमा यस्तो गरेर बस्नु चाहिँ कठिन छ भन्छ होइन। अब त्यति समय पुगिसकेर पनि तर लास्टमा सबभन्दा गाह्रो के भने हाम्रो चाहिँ प्रज्ञा भनिन्छ नि होइन, सेरप भनिन्छ, धार्मिक सेरप भनिन्छ। यस्तो चाहिँ अब बुझ्नु गाह्रो हुन्छ भनेर चाहिँ हो होइन। त्यो अब लाइन राख्नुपर्ने कारण भने केमा रहेछ भने अब हामी पुस्तकतिर भन्दाखेरि चाहिँ एकभन्दा एक कठिन भएको कारणले चाहिँ अनि पछाडि पछाडि राखेको हो पनि भनिन्छ होइन। र कुनै अब फेरि कस्तो हुन्छ भने दानभित्रै नै यो छवटा पुगेको हुन्छ भने भनिन्छ। अब त्यो आफ्नो आफूले अब त्यो पढ्ने बेलामा त्यो गर्ने बेलाको हिसाबको कुराहरू हुन्छ। उदाहरण दान मात्रै गर्नु लागि पनि मान्छे सिद्धिमिति त गर्दैन, त्यति चाहिँ गर्दैन होइन। त्यो दान गर्दाखेरि पनि दान गर्नु लागि पहिला दान गर्नु लागि आफ्नो श्रमदान हुन्छ कि होइन, या आफूले के भन्छ पैसा दान गर्ने हुन्छ कि। अब दानमा पनि धेरै छ, त्यो दान मात्रै गर्ने पनि त्यो छवटा पुग्नुपर्छ भनिन्छ। दान गर्नु लागि के छ, शील चाहिन्छ होइन। शील के हो, जताभावी गरेर दान गर्ने एउटा तरिका होइन। साथै अब त्यसमा के दान गर्नु लागि के गर्नुपर्छ, शान्ति चाहिन्छ होइन। आफूले पनि फेरि दान गरिसकेर फेरि मन उता यता यता फेरि पछि दान गरिसकेर मन नगरे पनि हुने, ठिक हुने त्यस्तो त्यो पनि हुँदैन भन्दछ। र प्रिय अनि दान गर्नु लागि एकचोटि गयो भयो, अब मैले अब दान गर्नु पर्दैन, अब भयो पुग्यो भने मेरो अब यति हुन्छ भने होइन, निरन्तर गरिरहनु पऱ्यो नि त होइन। यो महिना मात्रै गऱ्यो, यो महिनाको तिथिमा अब जस्तो कि दशमी यस्तो मात्रै एकताल गरेर फेरि अर्को दशमी नगर्नु छोडिदियो, त्यस्तो होइन, निरन्तर गरिरहनु पर्छ भनेको। अब दान गर्दाखेरि अब त्यो आफूले अब दान मात्रै गरेर भएन, त्यसमा समाधि हुनु, आफू ध्यान, आफूले गरेको ठाउँ बाटो सब एक मन एक मन धर्मप्रति राखेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो, हामी समाधि भन्छ होइन, त्यो सामतेन भनिन्छ होइन। र प्लस अब त्यो माथि अब त्यति गरेर पनि आफ्नो दिमाग चाहिँ आफ्नो आफूले सोचेको प्रज्ञा चाहिँ राम्रो ठाउँमा छैन र आफूले त्यो लास्टको चाहिँ अब ओ यो जिन्दगीलाई मात्रै सोच्ने, अब मैले बस उधारो राख्दा मैले 10 रुपियाँ दिएँ भने मैले 50 रुपियाँ पाउँछ भन्ने खालको सोच्दै गऱ्यो भने त्यो पनि राम्रो छैन, त्यो प्रज्ञा हुँदैन। त्यसले मैले दान गरेको चाहिँ उसले पनि पुगोस् र मैले गरेको त्यो दान गरेको कर्मले चाहिँ सम्पूर्ण प्राणीहरू सबैलाई होइन राम्रो ठाउँमा पुगोस् र बुद्धत्व प्राप्त होस् भनेर दान गऱ्यो भने त्यो चाहिँ हो भने चाहिँ असल धर्म चाहिँ यो हो भन्ने छ होइन। तर अन्य धर्मतिर पनि यस्तोहरू दान गर्ने सिकाउँछ, शीलमा बस्ने सिकाउँछ, समाधिमा बस्ने सिकाउँछ, क्रिया गर्ने सिकाउँछ। तर जुन अहिले बुद्धिस्ट धर्मको विशेषले सिकाउनेको कारण छ त्यो चाहिँ लास्टमा मेल खाँदाखेरि चाहिँ प्रज्ञामै आएर मेल खाँदो रहेछ कि। त्यही कारणले हजुरहरूले चाहिँ म यस्तो विषयमा अब धेरै अब गऱ्यो कुराहरू गऱ्यो भने धेरै भिडियो लामो हुन्छ होला। त्यसैले अब हजुरहरूले साँच्चै नै उत्सुक छ र आफूले यस्तोमा अलि चासो छ भने पछि म हजुरहरूले कतिको अब चासो छ त्यो हिसाबमा म भिडियो बनाउँदै गर्छु। र साथै अब के भन्न चाहन्छु भने अब अहिलेको समयमा हाम्रो नेपालतिर भयो, इन्डियातिर भयो र साथै भुटानतिर भयो, अनि विभिन्न ठाउँतिर अब खेम्पोहरू, आचार्य लोपेनहरू, लामाहरू, ठुल्ठुलो विद्वानहरू धेरै छ, अथवा जुन भाषामा पनि सुन्ने छ होइन। उहाँहरूले पनि तपाईँले स्वयं अब कन्ट्याक्ट गरेर हुन्छ कि सोधेर हुन्छ कि होइन, त्यसरी पनि सिक्न सकिन्छ। यिनीहरू एकदम महत्त्वपूर्ण कुरा हो। देख्दा त अब हामीले सानो नै लाग्छ, तर यो भित्रको गम्भीरता कुराहरू चाहिँ आफूले अभ्यास अध्ययन नगरिकन कहिले बुझ्न सक्दैन। त्यही कारणले म हजुरहरूलाई अध्ययन अभ्यास गर्नु भन्न चाहन्छु। र अब यहाँदेखि चाहिँ अब म के भन्न चाहन्छु भने